टेकौँ ल। भयो। भयो। ल न। झन्डै भाइ पल्टायो त तिमीले। भएन? थेट भाइ।
अहिले पनि भयो एकछिन।
अब त उछिटिँदैन नि म? उछिटिएर लड्ला है म फेरि। थेट भाइ झन्डै यार, राम नाम सत्य गर त। आइया। हँसाइगयो नि केटीहरूले। Apollo, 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 Apollo. चिक्ने भाइले, भाइ झ्याप्प एक वर्ष टिक्छ नि त भाइ यो? एक वर्ष टिक्छ नि त ढ्याप्प? पैसा छैन अब के गर्ने? सेकेन्ड ह्यान्ड हाल्नु पऱ्यो नि। कटुमा डुलिरहेको छु। तर छैन। यो चाहिँ मेरो पुरानो टायर। झुट्टो भइसकेको थियो यो त। भाइ त झुट्टो भइसकेको रहेछ है यो त है। फेरि हाल्नुपर्ने अवस्था रहेछ यसको। लिक्विड पनि टन्न थियो रहेछ। मैले चाहिँ यो पनि झुट्टै भएको थियो, म फेरि नै थियो होला। फेरि सस्तोमा राम्रो पायो भनेर फेर्नु खोजेको। यसको ग्रिपहरू छ, यसको चाहिँ हल्का गोटी काटेको छ। लिक्विड चाहिँ यो हाल्न लागिरहेछ। भाइ, यो राम्रै खालको हो लिक्विड? कति हुनुपर्छ भाइ त्यो हावा? 30 अगाडि कति? पछाडि 40? डिस्क प्याड त घोटिएर ढुट्टो भएछ, ढुट्टो। यस्तो हुनुपर्ने मोटो, यत्रो घोटिएर पुरा। मलाई 7000 जस्तो चाहिन्छ ल। फाइनली मैले युज गरिसकेको छु टायर। यस्तो छ अवस्था। So hello and namaste everyone, this is Mr. Surendra Rai. Welcome or welcome back to my new video. Hope you guys all are fine. म पनि सन्चै आरामै छु। सो गाइज, आज काठमाडौँबाट फर्केको अनि म चाहिँ बिहान 4:30 बजे हिँडेको थिएँ। अहिले भकुण्डे बेसी नजिक आइपुग्नु लाग्यो। अहिले भएको छ 5 बजेर 45 मिनट पुग्यो अहिले। अनि आजको राइड चाहिँ एक्लै छ मेरो, होइन। निन्द्रा लाग्दैछ बाटोमा, ब्याग यसरी बाँधेको छु, हिँडेको छु। अब हेरौँ कति टाइममा पुग्छु। म बिस्तारै नै जान्छु, बिस्तारै नै हाँकिरहेको छु। बाटोमा चाहिँ ट्रकहरू धेरै थियो, त्यही भएर धुलै धुलो बनाइदियो मलाई। ट्रकहरू वाइल्ड के, रेस पर रेस त भइरहेको थियो, माया कसम। यस्तो भएर त एउटालाई कटाएर गयो, फेरि अर्को ट्रक आइदिए, फेरि अर्को ट्रक आइदिए। धुलीखेल, भक्तपुरदेखि धुलीखेलसम्म लगभग ट्रकै ट्रक क्या, त्यस्तो वाइल्ड थियो क्या आम्मामा गाइज। अनि पछाडिको ब्याकग्राउन्ड भ्यू यस्तो छ। अब हामी ननस्टप जान्छौँ, ननस्टप जान्छौँ, जहाँ जहाँ रोक्छौँ त्यहाँ त्यहाँ देखाउँछौँ।
फाइनली म चाहिँ साथीहरू मूलकोट आइसकेको छु। This is the place. Bag एक ठाउँमा झरेर फेरि मैले बाँधेर हिँडेको। अब म जानुपर्ने हुन्छ यस्तो उकालै उकालो उकालै उकालो। त्यहाँ पछिबाट मैले ऊ त्यो ऐनै ऐना भएको ठाउँमा चाहिँ पूजा गर्नुपर्ने हुन्छ बाइकलाई। मैले पूजा गरेको छैन क्या। अनि पेट्रोल पनि छैन। पम्प यहाँ कहाँ छ? कति किलोमिटर अगाडि चाहिँ पुग्छ होला जस्तो लागिरहेछ। सो गाइज, अब चाहिँ म उकालो चढ्छु, ऐना भएको ठाउँमा गएर रोक्छु है। फाइनली म चाहिँ आइसकेको छु ऐना भएको ठाउँमा। अनि यहाँ देख्न सक्नुहुन्छ लट्स अफ ऐना। यहाँ आइपुग्दाखेरि ठ्याक्क 7 बजेको छ। अब चाहिँ मैले यहाँनिर बाँध्छु, खादा बाँध्छु, त्यसपछिबाट पूजा गर्छु अनि जान्छु ट्याक्कसँगले। सो गाइज, त्यही नै हो आजको राइड। एक्लै छु, हल्का झ्याउ झ्याउ लागिरहेछ। यतापट्टि यस्तो दामी लागिरहेछ बादल कुहिरो, यतापट्टि फेरि एकै खालको छ। यो चाहिँ के गरी के को लागि बनाइदिएको हो यो, I don't know. दामी देखिरहेछ, बाबा लभली। कसरी हो यो खोर्सानी?
100 रुपियाँ जम्मा।
माना? मानाको 100 रुपियाँ?
कुन चाहिँ लिने, पाकेको हरियो?
कुन राम्रो छ यो?
पाकेको पाके अचार राख्ने भने यो लानु, त्यति काँचो खाने भने यो राख्नु। यो राख्नु। अचारलाई यो हुन्छ पाकेको।
त्यही हालिदिनु न त एक माना।
हरियो पाका मिलाएर हो।
त्यो ऊ पनि यसमै हालिदिनु न, रातो पनि एक दुईवटा आधी आधी रातो।
यहीँबाट?
होइन क्या, त्यहाँ त्यो आधी आधी हाल्नु पर्थ्यो कि, यो हरियो आधी, यो रातो आधी। यहीँ फलेको दिदी यो?
यहीँको लोकल।
फाइनली हामी के भन्छ दिदी यो सिन्धुली?
सिन्धुली हो भाइ।
डाँडा खुर्कोट। फाइनली हामीले उकालो सबै कटिसक्यौँ। अब चाहिँ यहाँ बसेर खाजा खाएर, मम्मीको फेभरेट हो यो, मेरो मम्मीको, त्यही भएर मम्मीलाई बोकिदिएको। अब चाहिँ एकछिन रेस्ट गरेर जान्छु म यहाँनिर ट्याक्कसँग सिन्धुली। हालत खराब। फाइनली साथीहरू, म चाहिँ भिमान आइपुगिसकेको छु। अहिले बजेको छ 9 बजेर 15 मिनट। अनि यताबाट कटारी, गाईघाट, चतरा, धरान यतैबाट जान्छ। अनि यताबाट चाहिँ लाहान, बर्दिवास सबै यताबाट जान्छ। त्यो साथीहरू, एकदम थाकेको छु, अगाडि गएर खाजा खानु पर्ला जस्तो। मैले केही खाएको छैन, घरमै भात खानु पुग्नु कि भनेर सोचिरहेको थिएँ, फेरि अल्छी पनि लाग्यो, बिस्तारै आएँ। अब चाहिँ म सरासर जान्छु अनि त्यसपछि खाजा खान रोक्छु। See you soon. ढाड दुख्दैछ, चाक दुख्दैछ। फाइनली हामी चाहिँ आइसकेको छौँ यो ढुङ्गा भन्ने ठाउँमा। That's why अब चाहिँ यहाँनिर खाना खानुपर्ने हुन्छ। नर्मल खाना मगाएको छु मैले। अब नर्मल खाना खाएर यहाँबाट मलाई त्यस्तै लाग्छ होला, 2 घन्टा जस्तो भन्नुहुँदैछ। हिमानी कटिसकेको भनेपछि 2 घन्टा जस्तोमा म इजी जान्छु बिस्तारै।